इन्डोनेसियामा जारी 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपालले रजत पदक जितेको छ। प्याराग्लाइडिङको उत्कृष्ट प्रदर्शनले नेपाल यसपटक एसियाली खेलकुदमा पदकविहीन हुनु परेन। पदकको आशा गरिएका अन्य खेलहरूले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा प्याराग्लाइडिङले भने पुरुष टिम क्रस कन्ट्रीमा रजत पदक जित्न सफल भएको हो। बुधबार पाँचौं तथा अन्तिम चरणको खेल प्रतिकूल मौसमका कारण प्रभावित भएको थियो। यस स्पर्धाको स्वर्ण जापानले जित्यो। अङ्कको आधारमा नेपाल पछि परेको हो। नेपाल जापानभन्दा मात्र 27 अङ्कले पछि परेपछि स्वर्णको सुनौलो अवसरबाट वञ्चित भएको हो। 25 किलोमिटरको टास्क घटाएर 12.5 किलोमिटरमा झारिएको थियो। नेपालका सबै पाइलटहरूले टास्क पुरा गरे भने नेपालभन्दा अगाडि रहेको जापानका 3 जना पाइलटले मात्र टास्क पुरा गरेका थिए। जारी एसियाली खेलकुदमा नेपालको यो पहिलो पदक हो भने एसियाली खेलकुदको इतिहासमै दोस्रो रजत पदक हो। यसअघि नेपाली टेक्वान्दो खेलाडी सरिता राजभण्डारीले 1998को बैंकक एसियाडमा रजत पदक जितेकी थिइन्। नेपालले अहिलेसम्म एसियाली खेलकुदमा जितेको पदक संख्या 24 पुगेको छ। यसअघि नेपालले पदकको आशा गरिएका खेलाडीहरू कराते, तेक्वान्दो, बक्सिङ लगायतका खेलमा नेपालको प्रदर्शन सन्तोषजनक थिएन। प्याराग्लाइडिङमा पुरुषतर्फ नेपालका 5 खेलाडी छन्। टिमको नेतृत्व अनुभवी पाइलट विमल अधिकारीले गरेका छन् भने युकेश गुरुङ, विजय गौतम, सुशील गुरुङ र विशाल थापा रहेका छन्। प्याराग्लाइडिङकै नेपाली टोली एकुरेसी विधामा भने पदकविहीन भएको थियो। एसिया कप क्रिकेटको छनौट खेलमा नेपाल ओमानसँग 7 विकेटले पराजित भएको छ। मलेसियाको बायुमास ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै 221 रन बनाएको थियो। सुरुवात राम्रो गर्न नसकेको नेपालको इनिङमा पाँचौं विकेटका लागि सागर पुन र आरिफ शेखले उत्कृष्ट ब्याटिङ गर्दै 92 रनको साझेदारी गरेपछि मध्यम स्कोर खडा गरेको थियो। सागर पुनले 83 रन बनाउँदा ज्ञानेन्द्र मल्ल 45 रनमा आउट भए। यसैगरी सागरलाई गतिलो साथ दिएका आरिफ शेखले 36 रन बनाउँदा करण केसीले 26 रनको विस्फोटक पारी खेलेका थिए। 222 रनको लक्ष्य ओमानले 48 ओभरमा 3 विकेट गुमाएर 224 रन बनाउँदै भेट्टाएको थियो। ओमानको जितमा खावर अली सर्वाधिक 84 र कप्तान जिसान म्याक्सुद 45 रन जोड्दै not out रहे। यस्तै श्रीधर वैभवले 41, जितेन्द्र सिंहले 30 र अकिब इलियासले 16 रन जोडेका थिए। नेपालका लागि कप्तान पारस खड्काले 1 विकेट लिएका थिए। अब नेपालले दोस्रो खेलमा बिहिबार युएईसँग प्रतिस्पर्धा गर्नेछ।